खन्दादेखि नै लगभग मैले यो तपाईँलाई अपडेट दिइरहेको हुनाले यो खनेको सुरदेखि नै म तपाईँलाई आज देखाउन गएको छु। यहाँदेखि खनेको थियो अस्तिको शनिबार, योभन्दा अघिल्लो शनिबार, यो शनिबार र आज मङ्गलबार गरेर चाहिँ जम्मा काम भएको दिन चाहिँ 5 दिन हो। ल समापन भएको छ। हजुर।
जस हामी कम्पनीकै मान्छेहरू हो।
हजुर, कति यो कुन कम्पनीले ठेक्का पारेको थियो अलिकति जानकारी?
यो दिपादिल कन्स्ट्रक्सन ठेक्का लिएको हजुर।
हजुर, ए उसले ठेक्कामा लिएको थियो है। तपाईँलाई अब डिटेल त थाहा छैन होला, लगभग लागतहरू कति लाग्यो होला?
2 करोड 65 लाख।
2 करोड 65 लाखमा यो निर्माण सम्पन्न भयो।
निर्माण।
एकछिन देखाउने छु। सिसाको घर भएकोले अलिकति गर्मी छ, एकदम गर्मी छ, त्यस कारणले म धेरै समय देखाउन सक्दिनँ। यहाँ एसी चलेको छैन। ल यहाँबाट यसरी चाहिँ यो माथिबाट खिचेको ड्रेनहरू देखाइरहेछु तपाईँलाई। हेर्नुहोस्, यो ड्रेन नै हो बनेको। यो बाटो अब सौन्दर्यकरण गर्नको लागि यो बाटो पनि चाँडै निर्माण हुनेछ। यो तल देखिएको मेयर पार्क हो। ल यहाँदेखि माथि देखिएको यो डाँडाहरू चाहिँ चिने डाँडा हो। ल हेर्नुहोस्, यो आकर्षक डिजाइनको रूपमा धरानमा यसरी श्रमदान मार्फत कामहरू गर्न पाउँदा कस्तो लाग्छ तपाईँलाई?
धेरै खुसी लाग्छ।
हजुर हजुर।
अब के गर्नु, कहाँ कहाँको साथीभाइ भेट हुन्छ।
ओ त तपाईँको टी सर्ट लाउने अन्तिम श्रमदाता तपाईँलाई देखेर मैले यहाँ केही क्वेसन सोध्दैछु। कस्तो रह्यो त यो ड्रेन निर्माणको कार्यक्रम? सबै दिन तपाईँ सहभागिता जनाउनु भयो यो 5 दिन?
हजुर, सबै मेरो त घरै पर्छ कि शरण, त्यही भएर एकदम सहज तरिकाले छिटै सकियो।
हजुर हजुर हजुर, छिटै छ।
5 दिनमा त 5 दिन पनि लागेन,
जस श्रमदाताहरू खाना खाएर फर्किसक्नु भएको रहेछ। आजको अन्तिम यो ड्रेन निर्माणको काम पाँचौँ दिनमा सम्पन्न गरेर ल हेर्नुहोस्, ल यो पाँचौँ दिनमा माथि गोलघरदेखि यहाँसम्म अस्तिको शनिबारदेखि सुरु गरिएको र जम्मा 5 दिन श्रमदाताहरूको 5 दिनको कामले सकिएको छ। र यो अन्तिम आज श्रमदाताहरू सबै फर्किसक्नु भएको छ, तर आज अन्तिम श्रमदाताको रूपमा हाम्रो यहाँ बहिनी हुनुहुन्छ होला सायद, एजले पनि। हजुर हजुर, अनि आज यो ड्रेन निर्माणको काम सम्पन्न भयो नि त?
सम्पन्न भयो पुरै।
सम्पन्न।
हजुर
हजुर, त अन्तिममा श्रमदाता अन्तिम अरू सबै फर्किराख्नु भएको छ।
हजुर
योबाट यो युनिफर्म, यो जुन के अरे हाम्रो श्रमदाताको टी सर्ट लाउने अन्तिम श्रमदाता तपाईँलाई देखेर मैले यहाँ केही क्वेसन सोध्दैछु। कस्तो रह्यो त यो ड्रेन निर्माणको कार्यक्रम? सबै दिन तपाईँ सहभागिता जनाउनु भयो यो 5 दिन?
हजुर, सबै मेरो त घरै पर्छ कि शरण, त्यही भएर एकदम सहज तरिकाले छिटै सकियो।
हजुर हजुर हजुर, छिटै छ।
5 दिनमा त 5 दिन पनि लागेन।
जस 5 दिन भनौँ न, यताउता गर्दाखेरि 5 दिन भनौँ होइन।
हजुर
यो ड्रेन सुरु यो खन्दादेखिको 5 दिन भनौँ न, यताउता गर्दाखेरि 5 दिन भनौँ होइन।
हजुर,
यो ड्रेन सुरु यो खन्दादेखिको माथिदेखिको खन्दादेखिको अहिले सम्पन्न हुन्जेलसम्म तपाईँ आइराख्नु भयो है?
आइरहेको, अब घरै यहीँ हो नजिकै, त्यही भएर पनि।
हजुर, नजिकै हो। अनि यो यदि यसरी श्रमदाताहरू भेलाभर नगरेर ठेक्कामा दिनु परेको भए यो ड्रेन यति चाँडो निर्माण हुन्थ्यो तपाईँको विचारमा?
त्यो त वर्ष दिनमा पनि सक्दैन।
सक्दैन है, वर्ष दिन सक्दैन, यति चाँडो भयो, पक्का काम पनि पक्का भयो।
हजुर, यति चाँडो भयो, यति राम्रो। हजुर, काम एकदम राम्रो, ड्रेनहरू एकदम राम्रो, मोटो बलियो मजबुत भएको छ।
हजुर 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 हजुर। अब आज आएर यो चाहिँ एकदमै हो नि, यो त एकदम इन्जिनियर साहब पनि रेगुलर लगाइराख्नु भएको छ यो ड्रेनको लागि, के कति सामान राख्ने, के कति मेट।
तपाईँ जो कोही आएर हेर्नु सक्नुहुन्छ, निरीक्षण पनि गर्नु सक्नुहुन्छ। हजुर,
अनि हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो शोभा राई हो, म धरान 16मा बस्छु।
हजुर, ल तपाईँ नियमित श्रमदाता हुनुहुन्छ है?
हजुर, म नियमित हो। म उता माथि एसडिएस रक गार्डन पनि हामीले बनाएको, त्यहाँदेखिको सुरुदेखिकै हो, तपाईँले नचिनेको छैन।
ए लु, तपाईँ त एकदम नियमित धरानमै। एउटा क्वेसन राख्छु ल, फेरि पनि अब 84मा धरानका मेयरमा हर्क साम्पाङ नै उठ्नुपर्छ, उहाँलाई नै जिताउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, त्यो त एकदमै पर्छ नि, हर्क साम्पाङै आउनुपर्छ।
हजुर, के को लागि फेरि हर्क साम्पाङ नै चाहिन्छ लु?
अब यो धरानको विकासको लागि चाहियो नि।
हजुर हजुर
अब धरानको विकास सँगसँगै होइन, अब सबै यहाँ समेटेर अनि माथि जानु पर्यो।
हजुर, माथि जानु पर्यो होइन?
हजुर
भनेपछि अर्को 84मा पनि एक पटक चाहिँ एक कार्यकाल चाहिँ मेयर हर्क साम्पाङ नै हुनुपर्छ।
हजुर हजुर, अब म उहाँ मेयर काठमाडौँ अब ठुलो ठाउँमा जानुभयो भने त जे होस्, यहाँ त अब आउनु पाउनुहुन्न नि त।
हजुर हजुर, हो।
अब यहाँ ह्यान्डलिङ गर्नु परेन। अब उहाँ त गार्डसँग हिँड्नुहुन्छ होला होइन,
तर जहाँसम्म लाग्छ उहाँ प्रधानमन्त्री नै हुनुभयो भने पनि यसरी हामीसँग चाहिँ गाउँठाउँमा आएर यसरी नै ल हामी श्रमदाताहरूसँगै रमाउनुहुन्छ जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
रमाउनु त सक्नुहुन्छ, अलिक समयले अलिक मिल्दैन, भ्याउँदैन भनौँ न।
हजुर, मिल्दैन हो, किनभने जब क्राइटेरिया बढ सबै अल नेपाल हेर्नुपर्ने हुन्छ होइन?
अब सबै यो अधिराज्य नेपाल हेर्नुपर्ने कारणले अलिक मिल्दैन मेरो भनाइमा, विचारमा चाहिँ।
हो, तर तब तर अर्को 5 वर्ष चाहिँ धरानमै उहाँ रहनुपर्छ है।
हजुर, हजुर, सबैले त्यही नै भनिराख्नु भएको छ, जसले पनि।
उहाँले बनाएको संरचनाहरू होइन, उहाँको चाहिँ एउटा उद्देश्य होइन, उहाँको उद्देश्य मात्र नभएर नेपाली जनतालाई चाहिँ संविधानमा जोड्ने एउटा क्षमता होइन, निरन्तर 3 वर्षदेखि श्रमदातालाई जोडिराख्नु भएको छ होइन, त्यसको लागि पनि फेरि आउनुपर्छ है उहाँ।
हजुर हजुर, आउनै पर्छ, सबैले त्यही भनिराख्नु भएको छ।
हजुर
अब 5 वर्ष चाहिँ उठ्नु भने त्यसपछि उता सांसदमा जाने भन्ने कुरा।
हजुर, हो, हस् त ल, सबैको त्यही नै छ होइन कुरा।
हजुर, सबैको एउटै मन
ल हस् त, हेर्नुहोस् त, ल हेर्नुहोस्, आज अन्तिम श्रमदाताको रूपमा हाम्रो शोभा बहिनी भन्नुभयो है।
बहिनी। हजुर
ल मेरो सञ्जीव उदास भ्लगमा पनि तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। ल मैले तपाईँलाई अन्तिम
हुन्छ, हेरिरहेको छु तपाईँले। हजुर
ल मेरो सञ्जीव उदास भ्लग ल हेर्नुहोस्, म तपाईँलाई आज सम्पूर्ण श्रमदाता अघि डे टु डे अपडेट दिइराखेकोमा पनि अन्तिममा काम कम्प्लिट भइसकेपछि पनि म तपाईँलाई सरर माथिसम्म ल हेर्नुहोस् यसरी चाहिँ काम भएको छ।
हजुर
आजको काम है यो हजुर, यो ल हेर्नुहोस् आजको काम हो यो। म यति काम कम्प्लिट मैले किन यो देखाइरहेको छु भन्ने कुरा तपाईँलाई अगाडिको भ्लगमा पनि देखाइसकेको छु कि टोटल्ली मैले यसको यो जग खन्दादेखि सुरुकोदेखि चाहिँ यहाँसम्म चाहिँ लगभग 5 दिन भनौँ दिनको हिसाबले, तर 5 दिन पनि लागेन कम्प्लिटली। आज हाफ बेला बिहानभरिमै सकियो। लगभग म 1 बजेको समयमा आउँदा यहाँ सम्पूर्ण श्रमदाताहरू फर्किसक्नु भएको छ। म तपाईँलाई माथिसम्म नै लगेर आज यो देखाउनेछु, माथिसम्म नै लगेर देखाउनेछु। यो 4 दिन 4.5 दिन दिनको हिसाबले 5 दिनमा कम्प्लिट भएको यो ड्रेन हेर्नुहोस्। यो ड्रेन, यो रोडको नाम चाहिँ अब श्रमदान मार्ग भनेर राखिसक्नु भएको छ हाम्रो मेयर साहबले। श्रमदान मार्गमा प्रत्येक श्रमदाताहरूको अपनत्व होस् भन्ने उद्देश्यले चाहिँ यसरी श्रमदान मार्ग राखिएको होला। ल तपाईँहरूलाई म फेरि पनि यो फाइनलाइज ड्रेनको ढलाई गर्ने काम चाहिँ समापन भएको छ भन्ने कुरा देखाउनको लागि चाहिँ म यहाँ तपाईँहरूलाई यसरी सर यो हिजो अस्ति काम कम्प्लिट भइसकेको माथिसम्म कहाँसम्म यो काम कम्प्लिट भएको छ त्यो सम्पूर्ण म यहाँ देखाउँदैछु। ल यो देख्दै गर्नुभएको सिसाको कालो घर, गोल घर, जस चाहिँ बहुभाषिक पाठशाला हो। यसमा सम्पूर्ण जात धर्म संस्कृति समुदाय मान्ने जति पनि हुनुहुन्छ उहाँहरूको भाषाहरू यहाँ सिकाइन्छ भनेर चाहिँ एउटा आकर्षक डिजाइनमा तयार पारिएको यो पाठशाला छ। ल यो पाठशालाको सौन्दर्यताको लागि पनि यो बाटो अति आवश्यक थियो भन्ने कुरा छ। र अब यो यति ड्रेन निर्माण भइसकेपछि यो बहुभाषिक पाठशालामा पानी परेको बेला बाढी नछिर्ने त छँदैछ, यसको थप सौन्दर्यता पनि बढ्दै जानेछ र यसको लागि अब हामीलाई बाटो त अति आवश्यक। ल हेर्नुहोस्, ल यसरी चाहिँ कन्टिन्यू रूपमा यो अनवरत रूपमा चाहिँ पाँचौँ दिनको दिन लगभग 4.5 दिन भनौँ न, दिनको हिसाबले चाहिँ 5 दिन टेक्यो। आज लगभग बिहान 7 बजेदेखिको 12 बजेसम्ममा यो काम कम्प्लिट पनि भएको छ र म तपाईँलाई तलदेखि देखाउँदै ल्याउँदैछु। ल यो बहुभाषिक पाठशाला तपाईँले देखिराख्नु भएको। अब यो पाठशालाको बाटोको लागि ड्रेन त बन्यो, अब यो बाटो पनि बन्न अति आवश्यक छ, किनकि यो हेर्दै यति सुन्दर बहुभाषिक पाठशालाको यो गोलो घर, सिसाको गोलो घर छ, हेर्दै आकर्षक छ भने यो बाटो त अब बन्ने नै छ, यो कुनै पनि दुविधा छैन यसमा। ल यसको लागि यो बजेट कति लाग्यो, के कति खर्च भयो भन्ने कुरा चाहिँ म उपमहानगरपालिकाका इन्जिनियर प्रकाश शर्मासँग लिनेछु। उहाँसँग कुरा भएको छ, अहिले भेट भएको छैन। ल हेर्नुहोस्, यो पार्क यसरी चाहिँ निर्माण भएर माथिसम्म यो ड्रेन, लु हेर्नुहोस्, म तपाईँलाई टप कहाँदेखि सुरुवात भयो त्यहाँसम्मको तलदेखिको यो माथिसम्मको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। 196 मिटर ड्रेन यसरी दुईपट्टि चाहिँ यो एक एक फिटको चाहिँ के अरे वाल लगाएर, अथवा वाल त होइन, यो के भन्छ आरसिसी गरेर र यसरी निर्माण भएको ड्रेन हो। ल यो ड्रेन तपाईँको ठ्याक्कै आज दिनको हिसाबले पाँचौँ दिन, तर हाफ बेलामै सकिएको छ। ल हेर्नुहोस्, यो स्वास्थ्य चौकी स्थानीय सरकार भनेर लेखिएको बोर्ड छ यहाँनिर, धरान उपमहानगरपालिकाको स्वास्थ्य चौकी जुन 16 नम्बर वार्डको। ल यसरी यो ल यसरी समापन भएको छ। तलदेखि माथि मैले यो अब यो बाटो त अवश्य पनि बन्छ, किनकि मेयर साहबले घोषणा गरिसक्नु भएको छ कि यहाँ ट्रायल सिमेन्ट ब्लक लाएर हुन्छ कि सौन्दर्यीकरण गर्नुपर्छ भनिसक्नु भएको छ। र यही सिलसिलामा म तपाईँहरूलाई एकछिन बहुभाषिक पाठशाला भित्र पनि लगेर देखाउँदैछु। ल हेर्नुहोस्, यो बहुभाषिक पाठशाला सिसाको गोलघर, यो अति आकर्षक डिजाइनमा तयार पारिएको, मेयर हर्क साम्पाङकै कन्सेप्टबाट तयार पारिएको। यो सौन्दर्यीकरण गर्नको लागि यहाँ गमलाहरू सजाइएको साथसाथै यसरी ढुङ्गा टाइलहरू बिछ्याइएको छ र रङ रोगन गर्ने कार्यक्रम पनि सुरुवात भइसकेको रहेछ। यो अति आकर्षक बनिरहेको छ। म तपाईँलाई अलिकति सम्भवतः भित्र जान पाइन्छ भने भित्रको दृश्य पनि आज छिरेर देखाउनेछु तपाईँलाई। ल हेर्नुहोस्, यस्तो छ यो बहुभाषिक पाठशाला। हजुर नमस्ते। ल आज अलिकति अवसर मिल्यो, लु है, लु बहुभाषिक पाठशालाको भित्रै छिरेर चाहिँ तपाईँहरूलाई म यो माथि टपमा गरेर नि एकछिन देखाउने छु। सिसा माथिल्लो तला हो यो, एकदम माथिल्लो तला। यो तरिकाले निर्माण, सिसै सिसाले निर्माण गरेको। एकदम गर्मी भएको कारणले गर्दाखेरि अहिले एसी नचलाइएको छ। एसी लगभग यहाँ 5-6 वटा जडित छ एसी फ्यानहरू। ल हेर्नुहोस्, यहाँबाट चाहिँ बाहिर स्पष्टसँग देख्न पनि सकिन्छ। ल हेर्नुहोस्, यसरी बनाइएको हुनाले मैले यहाँ धेरै तातो भएको कारणले गर्दा मैले यहाँ एसी चलेको छैन, यो निर्माणाधीन अवस्थामा छ, त्यस कारणले मैले यति नै देखाएँ। ल हेर्नुहोस्, यो तरिकाले चाहिँ बहुभाषिक पाठशाला चाहिँ बन्दैछ माथि। अब एसी अहिले चलिसकेको छैन र म त्यति लामो समय टिक्न सकिनँ। ल यसरी चाहिँ डिजाइन गरेर चाहिँ यहाँ विभिन्न कोठा बनाइएको छ तल्लो तलामा चाहिँ। ल हेर्नुहोस्, लु यो म भित्रबाट चाहिँ बाहिर देखाइरहेको छु। यो सिसा बाहिरबाट कालो देखिन्छ तर भित्रबाट चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस्, ल अहिले म तपाईँलाई यहाँदेखि यो माथिको दृश्य अलिकति जुम गरेर देखाउँदैछु। यो जुम गरेर देखाइएको डाँडालाई हामी चिन्डे डाँडा भन्छौँ नर्मल्ली, तर चिन्डो डाँडा यो यही डाँडामा नि हो पारुवाङ सुम्निमा पारुवाङको प्रतिमा निर्माण छ। मेयर हर्क साम्पाङले को अभियानबाट बन्न लागेको ठाउँ यो। यहाँको अहिले जग्गा खरिदको कार्यक्रम लगभग समापन भइसकेको छ भन्ने जानकारीमा आएको छ र केही समयपछि अब त्यहाँ पारुवाङ सुम्निमा पारुवाङको प्रतिमूर्ति पनि निर्माण हुनेछ र त्यो अत्यन्त आकर्षक रूपमा निर्माण हुनेछ भन्ने कुरा त्यसको 3D हेर्दा पनि थाहा हुन्छ। ल अहिले म यसरी चाहिँ तपाईँलाई यो भित्र देखाइरहेको छु, तर यो निर्माणाधीन काम भएको कार्य भएको हुनाले अलिक गर्मी छ, त्यस कारणले मैले यो बाहिर ननिस्किकन सकिनँ, एकदम गर्मी भएकोले हप्प हप्प भइयो त अनि। ल हेर्नुहोस्, यहाँ बाहिर निस्किने बित्तिकै एसीमा छिरे जस्तो भयो, तर यो चाहिँ पुरा एसी जडित छ र भित्र यो एसी चल्न थालेपछि चाहिँ मात्र यो भित्र मजाले बस्न सकिने रहेछ। ल हेर्नुहोस्, हाम्रो उहाँ सायद यो उहाँ यही एसीको यहाँनिर यो ड्रेन के अरे यो खनिएको थियो अस्ति, यो अहिले पुरा निर्माण भइसकेको रहेछ। ल हेर्नुहोस्, यो एसीको लाइन दिनको लागि यहाँ खनिएको थियो अहिले पुरा। हजुर, यो अहिले एसी पुरा जडान भइसकेको हजुर, अब अझै हुँदैछ है।
भइसकेको छैन अझै, अब जडान
अब यो जडान हुने कार्यक्रम, यो एसी भित्र चलेन भने त धेरै गर्मी हुने रहेछ नि होइन?
पुरै गर्मी नै हुन्छ।
मैले एकछिन त्यहाँ बस्दाखेरि पनि मलाई थोरै यो रिपोर्ट मतलब त्यहाँबाट बोल्दा पनि हपहप भयो होइन?
एउटा कोठामा छिर्नुभयो, एउटा चलिरहेछ, त्यसै छ, मुनि चलिरहेछ,
ए मुनि चाहिँ, मुनि त मैले खास मुनि त शीतलै छ, माथि चाहिँ एकछिन पनि बस्न गाह्रो छ।
माथि चाहिँ।
ल यो एसी चलेपछि चाहिँ माथि मुनि जता बस्दा पनि त्यस्तो गाह्रो हुँदैन।
ए हुन त त्यस्तो केही हुँदैन। हामीले
ए यो कति पावर, मलाई त यो नर्मली अब यो सङ्ख्याको हिसाबले त्यहाँ 6वटा 1 टन हजुर, एउटा 1 टनको हजुर।
यो 1 टनको हो कि यो एउटा 1 टनको होइन, अब हामीले 2-2 टनको लाउनु आँटेको छौँ।
ए फेरि अझै,
हजुर अझै 2-2 टनको 4वटा लाउने कुरा भइरहेछ होइन, माथि माथिल्लो फ्ल्याटमा।
ए हजुर हजुर,
त्यसले चाहिँ अब धान्छ, अहिले पनि धान्नु चाहिँ धान्छ होइन, त्यति साह्रो मजाले हामीले भने जस्तो भएन,
ए हजुर यो धान हजुर हो निकै नै। अहिले त अब नचलेको अवस्थामा त धेरै गाह्रो नै रहेछ होइन। अहिले यो एक एक टनको जम्मा 6वटा लागिरहेछ।
चढा लागिरहेछ। अहिले पनि यो चलायो भने तपाईँको धान्ने चाहिँ धान्छ, धान्छ,
ए जानु होइन, म अस्ति एक दिन त्यहाँ माथि सट्ट एकछिन छिर्न पाउँदा चलिरहेको थियो त्यहाँ वायरिङ हुँदा होइन।
त्यस्तो साह्रो गाह्रो हुँदैन।
हजुर हजुर हजुर, यो तपाईँलाई एउटा सानो कुरा, यो जुन बहुभाषिक पाठशाला निर्माण भयो नि, यो तपाईँ निर्माण हुनु सुरुदेखिकै हुनुहुन्छ यहाँ?
हजुर म सुरुदेखि नै छु त।
ए हजुर, हजुरको शुभ नाम पनि अलिकति म लिन चाहनु पर्यो।
मेरो मदन कुमार घले,
मदन कुमार घले। हजुरको स्थायी घर बरा क्षेत्र नगरपालिका।
स्थायी बसोबास हाम्रो बराक्षेत्र नगरपालिका।
यहाँ चाहिँ यो जुन निर्माण हुने अवस्थादेखि तपाईँ यहाँ गरिराख्नु भएको छ है कम्प्लिट रूपमा होइन?
म यहीँ। हजुर कम्प्लिट अब हुनु पनि आँटिसक्यो, अब बिस्तारै
यो यसमा अब कति लगभग सबै काम त समाप्त भइसकेको छ होइन?
भइसकेको छ। अब यो अब यसो अब हस्तान्तरण कहिले गर्ने भन्ने चाहिँ हाम्रो यो भइरहेछ होइन।
ए ए हजुर,
अनि यसो सरसफाइ अलिअलि यसो मेन्टेनेन्स प्लस एसी थपिदिनु पऱ्यो,
अब यो बाहिरको पार्किङहरू ए मतलब यो पार्कहरू पनि निर्माण हुँदै रहेछ होइन?
निर्माण हुँदैछ यो अलिकति त्यो बाँकी छ। अनि प्लस यो अब झार यस्तो गोडाउने कामहरू हुन आँटेको छ,
हो, यो झार त अस्ति भर्खर रोपेको पुरै हरियो भइसकेको छ त है।
अब यस्तो गोडमेल गर्नुपर्ने छ अलिअलि फ्लावरिङहरू।
गोडमेल गरेर फ्लावरिङहरू यसको आउटसाइड होइन। हजुर, अब यो समापन भइसकेपछि पनि यहीँ नै हुनुहुन्छ कि फेरि अर्को ठाउँ?
हामी हुँदैन, यो त अब नगरपालिकालाई हामी जिम्मा दिएपछि हस्तान्तरण गरेपछि नगरपालिकाले अब के गर्छ कसो गर्छ उहाँहरूले नै गर्ने हो, हामीले चाहिँ यसो बनाउने मात्रै हो।
ए हस्तान्तरण गरेपछि सक्यो तपाईँहरू? हजुर हजुर, ए हस् त तब हजुर चाहिँ यो जस यसको जगदेखि नै हुनुहुन्छ यो जग, र यो जुन डिजाइनहरू चाहिँ अब मेयर साहबकै कन्सेप्टमा होइन त?
यो सब मेयर साहबकै कन्सेप्टमा हो।
हजुर, ए 2 करोड 65 लाख।
लाख।
ल हेर्नुहोस् है, 2 करोड 65 लाखमा चाहिँ यत्रो संरचना बनेको छ, धरानको एउटा यो गहनाको रूपमा लिन सकिन्छ। ल हेर्नुहोस्, यो कति सुन्दर पार्क पनि बनेको छ र धरानको एउटा गहना पनि हो।
ल म तपाईँहरूलाई यो मेयर पार्कदेखि ठ्याक्कै माथि यो ठ्याक्कै यसमा अस्ति यो ग्याबिङ वालहरू पनि लगाइएको थियो। यतापट्टि यसलाई यो लास्ट इयरको बाढीले जग्गा यो अलिकति क्षति पुर्याएको थियो। यहाँ तल बृहत श्रमदान भएर 3 दिनमै ग्याबिङ वाल पनि लगाइएको थियो। तपाईँलाई म त्यो ग्याबिङ वाल पनि अलिकति देखाउँदैछु, किनकि पोहोर ठुलो बाढी आएको थियो। यो माथिदेखिको ग्याबिङ वाल देखिराख्नु भएको छ। यो ग्याबिङ वाल चाहिँ यही बहुभाषिक पाठशालातिर चाहिँ खोला नआओस् भनेर चाहिँ देखा बनाइएको, लगभग 3 दिनमा बनाइएको ग्याबिङ वाल हो। ल हेर्नुहोस्, अति आकर्षक छ यो। 2 करोड 65 लाख, 2 करोड 65 लाख भनेको नेपाली 2 करोड 65 लाखमा चाहिँ यो बनेको छ। ल हेर्नुहोस्, धरानमा एउटा घुम्न लायकको पार्क बन्दैछ, यो घुम्न लायकको बहुभाषिक पाठशाला बन्दैछ। र अब यो लगभग पुरा भइसकेको छ भन्ने कुरा हाम्रा यहाँ काम गर्ने एकजना दाइले भन्नुभयो। अब यो नगरपालिकालाई हस्तान्तरण हुन मात्र बाँकी रहेको र यसको थप सौन्दर्यकरणहरू गर्नको लागि यहाँ फ्लावरिङ गर्ने अथवा यसको डेकोरेसन गर्ने काम पनि हुँदै नै रहेछ। ल हेर्नुहोस्, अहिले पनि यहाँ विभिन्न ठाउँबाट आएर चाहिँ टिकटक बनाउनेहरू मानिसहरूको चाहिँ जहाँ के अरे भेला हुन थालिसकेको छ भने यो सम्पन्न भइसकेपछि यहाँ माथि आकर्षक यो सानो एउटा स्टेज पनि बनाइएको छ र एकदम रमणीय स्टेज छ। त्यहाँ सायद साना साना नानीहरू बस्ने नाच्ने ठाउँ अथवा त्यहाँ केही प्रोग्रामहरू देखाउने ठाउँ हुन सक्छ। ल हेर्नुहोस्, यसरी आएर ल हेर्नुहोस्, यो 2 करोड 65 लाखमा बनेको यो बहुभाषिक पाठशाला अति आकर्षक डिजाइनमा बनाइएको छ र विभिन्न ठाउँबाट यहाँ पर्यटकहरू पनि आउन थालिसक्नु भएको छ। टिकटक, फेसबुक जे पनि हुन्छ, इन्स्टाग्राम, यसमा हाल्नको लागि पनि यहाँ विभिन्न ठाउँबाट मानिसहरू आउन थालिसक्नु भएको छ र यसलाई थप सौन्दर्यकरण गर्नको लागि चाहिँ यो डिजाइनहरू गरिँदैछ। ल हेर्नुहोस्, अति आकर्षक। यही गेटबाट अगाडिबाट चाहिँ ड्रेन निर्माणको कार्यक्रम आज सम्पन्न भएको छ भने अब यसको रोड मतलब बाटो पनि सौन्दर्यकरण गर्नको लागि बाटो पनि निर्माण गर्न अति आवश्यक छ। र अब हेर्दै लोभ लाग्दो दृश्य छ। हेर्नुहोस्, यहाँ दुबोहरू रोपेर हरियै बनाइएको छ। ल हेर्नुहोस्, यो गमलामा फुलहरू रोपेर र यहाँ हाम्रा नगर प्रहरीलाई पनि यहाँनिर चाहिँ ड्युटीमा खटाइएको छ। ल मैले अघि भित्रबाट पनि देखाएँ, यो पारुवाङ सुम्निमा निर्माणार्थ खरिद गरिएको जग्गाहरू यो चिने डाँडा भनेको यही हो। यहाँबाट हिँडेर जाँदा लगभग 45 मिनटदेखि 1 घन्टासम्म माथि पुगिन्छ र बाइक स्कुटीमा त 10-15 मिनटमै पुगिन्छ। ल हस् त, म तपाईँलाई आज यो ड्रेनको, यो बाटोको ड्रेनको निर्माण कार्य सम्पन्न भएको खुसियालीमा आज यो भ्लग मार्फत तपाईँहरूलाई फेरि पनि यो एउटा थप यो बहुभाषिक पाठशालाको भित्र गएर पनि दृश्य देखाएँ। एकदम अहिले निर्माणाधीन अवस्था भएकोले।